यत्रो बलिदानी दियो जेनजीहरूले, ती बलिदानी बसको एक्सिडेन्ट होइन, यत्तिकै खेर गएको होइन, ती बलिदानीले एउटा ठुलो बदलाव आएको हो। कैयौँ नेताले भन्छ देश बर्बाद भयो, हामी भन्छौँ देश एउटा परिवर्तनको बाटोमा फड्को मार्यो। 2 दिन दुनियाँलाई चकित पार्ने गरी एउटा जनविद्रोह भयो जो दुनियाँमा यसरी इतिहास कोरिया थिएन। तर सरकार कहाँ छ भन्ने सोध्न चाहन्छु। तपाईँले यो बदलावलाई जित भन्नुहुन्छ कि एउटा दुर्घटना भन्नुहुन्छ? यदि तपाईँ हत्या भन्नुहुन्छ भने हत्यारालाई किन कारवाही गर्नु भएन? यदि त्यो ठुलो बलिदानबाट जित भयो भने उत्सव किन मनाउनु भएन? तपाईँले दसैँको बेला शोक भनेर बस्नुभयो, दसैँ मनाउनु भएन, जनतालाई पनि शोक भनिराख्नुभयो। एकातिर तपाईँले शोक भनिराख्दा दसैँ भत्ता किन खानुभयो? यो सरकार त भ्रष्टाचार विरुद्धको सरकार हो, यो सरकार भ्रष्टाचारको विरुद्ध बनेको सरकार हो। यो लिहाज तपाईँ प्रधानमन्त्रीसँग थियो भने शोकको बेला तपाईँ दसैँ खर्च निकालिराख्दा 12 महिनाको साल दुनियाँले बुझ्या हुन्छ, तर तपाईँले 13 महिनाको तलब खानु पनि भयो, खुवाउनु पनि भयो। 13 महिनाको पैसा लिनु भनेको भ्रष्टाचार हो कि होइन? म सुशीला कार्कीसँग सोध्न चाहन्छु। अहिलेसम्म दुनियाँमा हामी बदलाव कुनै देशमा 10 दिनमा, कुनै देशमा 19 दिनमा, 15 दिनमा हुन्थ्यो, तर नेपालले दुनियाँको रेकर्ड 2 दिनमा ठुलो बदलाव गर्न सक्छ भन्ने एउटा इतिहास रच्यो। तर त्यो इतिहासको सङ्ग्रह गर्ने जिम्मा सरकारको थियो। सिंहदरबार जल्यो, न्यायालय जल्यो, संसद भवन जल्यो, त्यसमा कैयौँ घुसपैठ र आपराधिक कारोबार भएको सबैले भन्छन्। त्यो थियो भने त्यसको छानबिन हुनुपर्छ पर्दैन? त्यसमा कैयौँ केमिकलहरू प्रयोग गरेका छन्, अति प्रज्वलन वस्तु प्रयोग भएको छ, कैयौँ संदिग्ध अपराधीहरूको संलग्नता छ भने ती प्रमाणहरूको सुरक्षित राखेर जाँचबुझ हुनुपर्थ्यो कि पर्दैन? यो सरकारले जाँचबुझ आयोग नबन्दै, जाँचबुझ नगराउँदै ती सबै प्रमाणहरू नष्ट गरियो। सबै प्रमाणहरूलाई हटाउने र रङरोगन गर्ने काम हो। त्यो रङरोगन पछि तपाईँहरूको के छ नियत? म सोध्न चाहन्छु यो प्रधानमन्त्रीलाई, तपाईँले मन्त्री कसको सिफारिसमा बनाइराख्नु भएको छ? यी मन्त्रीहरू जो अहिले तपाईँले नियुक्त गर्दै हुनुहुन्छ कसको सिफारिसमा हो? तपाईँ त आफै भनिराख्नु भएको छ कि म जेनजीलाई चिन्दैन। को ओरिजिनल जेनजी तपाईँ चिन्न सकिराख्नु भएको छैन भने यी नेताजीहरू जो मन्त्री बन्दैछ यी कसको सिफारिसमा बन्दैछ? तपाईँहरू होइन? न्यायाधीशको यही नेताहरू बनाएको थिएन हिजो? ती एमडी पनि यही नेताहरूले बनाएको होइन? सचिव पनि यही नेताहरूले बनाएको होइन? आज यही नेताको सिफारिसमा तपाईँको सरकार निर्माण भएको होइन? हो भने सिधा सिधा जनतालाई भन्नुहोस्, म जनताको माइन्डेडबाट होइन, उही पुरानो नेताको आशीर्वादमा हो। नेपालको राजनीतिक अस्थिरता नेपालको विशेषता बनेको छ, राजनीतिक अस्थिरता नेपालको विशेषता बनेको छ। भ्रष्टाचार दिनचर्या जस्तै भएको छ। कर आतङ्कले अर्थतन्त्र धराशायी हुँदैछ, व्यापार चौपट छ, उद्योग धन्दा बन्द हुँदैछ, महँगी र बेरोजगारी बढ्दो छ र हाम्रो शासन व्यवस्थाले जनता लाचार बन्दैछन्, नेता र नेताका आसेपासे मालामाल हुँदैछ। यो देशको वर्तमान दुरवस्थाको कारण पत्ता नलगाइकन हामी समाधानको कुरा गर्यौँ भने हामी असफल हुन्छौँ, किनकि रोगको पहिचान बिना उपचार सम्भव छैन। त्यसैले हामी भन्यौँ यी तमाम समस्याहरूको जड भनेको अहिलेको संवैधानिक व्यवस्था हो। यी संविधान निर्माण गरिराख्दा चोर नेताहरूले यही संविधानमा विदेशीलाई नागरिकताको प्रावधान ल्याए। मैले त्यति बेला भनेको थिएँ कि विदेशीलाई डाइरेक्ट नेपालको नागरिकता दियो भने हाम्रो राष्ट्रिय स्वाधीनता कहाँ जान्छ? दुनियाँमा काहीँ नभएको दुई देशको नागरिकताको प्रावधान नेपालमा ल्याइयो। आज अमेरिकनहरू नेपालको नागरिकता प्राप्त गरिरहेका छन्। नेपालका नेता र शासकहरूको सबभन्दा प्रिय सम्पत्ति र सन्तान आज साम्राज्यवादी देशमा थुपारिएको छ र नेपालको राजनीतिक कमान्ड अरूको हातमा छ। यी चिजमा सुधार गर्नलाई अहिलेको व्यवस्था चेन्ज नगरिकन, किनकि राष्ट्रिय स्वाधीनताको सम्बन्ध भनेको अहिलेको व्यवस्थासँग छ, अहिलेको संविधानसँग छ। संविधानमा ती चेन्ज नगरिकन राष्ट्रिय स्वाधीनताको रक्षा सम्भव छैन। वैदेशिक हस्तक्षेप हामी रोक्न सकिन्न भन्ने कुरा हामी पटक पटक भन्दै आएका छौँ। नेपालमा स्थिरता छ, राजनीतिक स्थिरता छैन। यसको कारण भनेको नेपालको शासकीय स्वरूप र निर्वाचन प्रणाली हो। संविधान निर्माण गरिराख्दा हामी भनेका थियौँ अब यो व्यवस्थाले नेपालमा स्थिरता हुने छैन र नेपाल बर्बाद हुनेछ। अझ यदि कसैले लाग्छ कि नेपालमा स्थिरता चाहिन्छ भन्ने कुरा तपाईँले यो व्यवस्थामा आउनुपर्छ। व्यवस्था हो त्यसको जड, व्यवस्था हो त्यसको मुहान भन्ने कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। हामी भन्छौँ भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, जहाँ सरकारी निकाय छ त्यहाँ घुस कमिसन भ्रष्टाचार छ। यसको जड पनि यही संविधान हो। दुनियाँमा काहीँ नभएको 761 सरकार छ। सरकारी संयन्त्रको कुनै कमी छैन। अन्यलग्रस्त परिभाषित अपरिभाषित क्षेत्राधिकार छ, जसको कारण मनपरी लुट छ। यति सरकार यति अनावश्यक कर आतङ्क जो अहिलेको सिस्टममा ल्यायो, जसको कारण हाम्रो अर्थतन्त्र धराशायी भयो। पटक पटक हामी भन्यौँ दुनियाँको देशहरूमा होल आम्दानीको 20% भन्दा बढी कर लिँदैन। नेपालमा झन्डै 33% कर सरकारले लिइरहेको छ। जिडिपीको झन्डै 30-35% कर लिइदिएपछि हाम्रो अर्थतन्त्र के हुन्छ भने हामी आज भनेको होइन, संविधान निर्माण भइराख्दा पनि त्यति बेला भन्यो यो भ्रष्टाचारको ओडार, यो लुटको ओडार बनाइँदैछ, त्यसलाई रोक्नुपर्छ। अब संविधानलाई अलग राखेर कैयौँले भन्छ नेताहरू राजा बने, ती संविधानमै राजा बन्ने सिस्टम ल्याइयो, दलतन्त्र ल्याइयो। हामी लोकतन्त्रको लागि लडेका थियौँ, तर संविधान बनाइराख्दा त्यसलाई दलतन्त्र बनाइयो। अब यो कसैले नेताको शासन हटाउनु छ, नेता मालामाल हो, त्यसलाई पनि जनता जस्तै बनाउनु छ भने यो सिस्टममा चेन्ज गर्न जरुरी छ। दलतन्त्रको ओडार पनि यही सिस्टम हो, यही संविधान हो। त्यसैले म भन्न चाहन्छु, जनताले, नेपाली जनताले जसले नेपालको प्रगति चाहन्छ, उहाँहरूले यो संविधानको विकल्प खोजेका थिए, सिस्टममा सुधार खोजेका थिए। जो गडबडी भइरहेछ, संविधानको जो अवस्था बिग्रियो, त्यसको सुधारको लागि व्यवस्था बदलावको कुरा अहिलेको आवश्यकता थियो। तर विडम्बना भन्नुपर्छ, आज व्यवस्था छोडेर, सिस्टम सुधारका कुरा छोडेर संविधान पुरानै राखेर केही सीमित सरकार बनाउने काम हो। जबकि नेपालमा सबैलाई थाहा छ 761 सरकार छ। कि त नयाँ जनादेश अनुसार सबै सरकार बन्नु पर्थ्यो, सबै सरकार विघटन गरेर नयाँ ढङ्गको जनादेशसहित बन्नु पर्थ्यो। एउटा सरकार मात्र टाउको यसो चेन्ज गरे जस्तो देखाइयो, त्यो भनेको धोका हो, जनताको अपेक्षा विपरीत हो। जनताको अपेक्षा भनेको सिस्टम सुधार हो, अवस्थामा सुधार हो। हामी देश एउटा समृद्ध देश हुन चाहन्छौँ, सदाचार र सुशासनको एउटा नमुना बन्न चाहन्छौँ, बनाउन चाहन्छौँ भने व्यवस्थामा चेन्ज हुनुपर्थ्यो। आज दुःख साथ भन्नुपर्छ, संविधानसँग साट्ने काम हो, केही व्यक्तिहरूको लालसा पुरा गर्नलाई सरकारसँग साट्ने काम हो। जो आम जनता पार्टीले त्यति दिन, जुन दिन यो संविधानसँग सरकार साट्ने काम भइरहेको थियो, अरू सरकार जोगाएर एउटा सरकार मात्र बदलिरहेको थियो, त्यति बेला हामी भन्यौँ, आम जनता पार्टीले भन्यो कि यो जनतासँग, आन्दोलनकारीसँग, जेएनजेसँग यो ठुलो घात भएको छ, यसले देशलाई उन्नति प्रगति गर्दैन भन्ने कुरा तपाईँहरू सामु म स्पष्ट गर्न चाहन्छु। त्यति मात्र होइन, यो आन्दोलन कसले गर्यो, कसरी भयो भन्ने कुरा पनि बुझ्न जरुरी छ। जुन बेला संविधान बनिरहेको थियो 601मा अन्य जति पनि पार्टीहरू देशमा अहिले हेरिराख्नु भएको छ, तिनी कुनै न कुनै ढङ्गले संविधान निर्माणका एउटा पक्ष थियो। प्रभु शाहले त्यति बेला भनेका थिए यो जनआन्दोलन र जनयुद्धप्रति घात भयो, देशलाई यसले बर्बाद गर्छ, यो धोकाको पुलिन्दा हो यो संविधान भनेर भनेका थिए। त्यति बेला मान्छेले मलाई मजाक बनायो, आज के भयो भने जवाब दिने कि नदिने? ती मजाक बनाउने नेताहरू, ती पार्टीहरूलाई सोध्न चाहन्छु, प्रभु शाहले तिमीहरूले धोका दियो, देश अब बर्बाद र अन्धकारतिर जान्छ भनिराख्दा तिमीहरू मजाक बनाएका थियो, आज के भयो भनेर हामी सोध्न पनि चाहन्छौँ। लगातार लड्दै आयौँ। झन्डै 2 वर्ष अगाडि यही भिरकुटी मण्डपबाट दलतन्त्रको लुट र भ्रष्टाचार विरुद्ध तेस्रो जनआन्दोलन आवश्यक छ, यो व्यवस्था रहँदासम्म देशलाई प्रगतिको दिशामा लान सकिन्न भनेर हामी तेस्रो जनआन्दोलन उद्घोष गरेका थियौँ र लगातार 2 वर्षको जनआन्दोलनको विभिन्न ढङ्गका कार्यक्रमसहित आइराख्दा त्यसले जनतामा ल्याएको जनचेतना, जनतामा आएको आत्मविश्वास र सङ्घर्षको एउटा जगमा ती हाम्रो तेस्रो जनआन्दोलनको बलमा जेएनजेहरूले एउटा उठान गर्यो भ्रष्टाचार विरुद्धको अभियान। फर्स्ट दिन जेएनजे आन्दोलन गरिसकेपछि दोस्रो दिन त्यो हत्या, अबोध बाल बच्चाहरूको हत्याको विरुद्धमा आम जनताकै एउटा जनविद्रोह हो। यो जेएनजे मात्र आन्दोलन भन्नुभयो भने त्यो अन्याय हुन्छ। जेएनजेको आन्दोलन 23 गते हो, 24 गते हत्यारा सरकारको विरुद्ध आम गार्जियनहरू, आम जनता सबै रोडमा आएको कुरा स्मरण गराउन चाहन्छु। मेरो विचारमा केपी र देउवाको गठबन्धन जो थियो ती दुईटा गुट बाहेक जति पनि राजनीतिक दलहरू थिए तिनीहरूको कुनै न कुनै ढङ्गको सिम्पेथिक जेएनजे आन्दोलनप्रति थियो, आम जनविद्रोहमा सहभागिता थियो भन्ने कुरा स्वीकार्न जरुरी छ। त्यसरी व्यापक भएर यो आन्दोलनको परिभाषा गर्ने, ती आन्दोलनलाई संस्थागत गर्ने दिशामा जानुको सट्टा सङ्कुचन भएर जेएनजेको नाम भजाउने, जेएनजेको नाममा एउटा सीमित क्लबहरूतिर लाने र विदेशीको पोल्टामा लगेर थुपारिदिने। आज यो सरकार यो सबै आन्दोलनको जस सब जस एम्बेसीले तय गर्ने स्थिति बनायो। यो दुःखद कुरा हो। आम नेपाली जनताले लडेको हो, बदलावको लागि लडेको हो, कसैलाई कुर्सी दिन लडेको थिएन। यो कुरा सबैले बुझ्न जरुरी छ र यो सबै नेपाली जनताको साझा स्वामित्व हो, तर त्यो स्वामित्वलाई हाइजेक गर्ने कुरा भयो। सन्दिग्ध ढङ्गले अन्ध्यारो कोठामा मनपरी खेल खेल्ने जो खेलहरू भयो त्यो दोस्रो दुर्भाग्य हो। सबैलाई थाहा छ नेपाली जनताले केपी र काङ्ग्रेस, काङ्ग्रेस र एमालेको अपवित्र राजनीतिकलाई, स्वार्थको गठबन्धनलाई निषेध गरिदियो। यो सबै राजसत्ताको स्वरूपहरूलाई, त्यसको अस्तित्वहरूलाई अस्वीकार गरिदियो। अहिलेको सिस्टमलाई सिस्टम मानेनन्, न शासनलाई शासन माने, सरकारलाई निषेध गर्यो। तर विडम्बना के हो, जसलाई नेपाली जनताले तिरस्कार गर्यो त्यही प्रधानमन्त्री केपी ओलीले सिफारिस गर्छ सुशिला कार्कीजीलाई। विचार गर्न जरुरी छ। जसलाई जनताले तिरस्कार गर्छ उहाँकै सिफारिस र सहमतिमा राष्ट्रपतिले छाप लगाउँछ। यहाँ जेनजेको नाममा भोटिङ हुन्छ, नक्कली जेनजे आइडीबाट, जेनजेको नाममा बनाएका नक्कली आइडीबाट भोटिङ हुन्छ र उहाँको नाम पारित हुन्छ। त्यति बेला म स्मरण गर्न चाहन्छु, सुशिला कार्कीजी 24 गते आलक झुलक देखा पर्नुभएको थियो। देखा पर्नुहुन्छ, 2 दिनपछि उहाँ मूल नायकको रूपमा आउनुहुन्छ। म यहाँ स्पष्ट गर्न चाहन्छु, यो आम जनताको स्वामित्वमा होइन, ती तिरस्कृत शक्तिहरू, तिरस्कृत नेताहरूको प्रस्तावमा उहाँ बन्नुभयो। त्यहाँ दोस्रो धोका भयो भन्ने म स्पष्ट गर्न चाहन्छु। पहिला त व्यवस्थासँग साट्ने खेल भयो, दोस्रो यो आन्दोलन आम जनताको आन्दोलनलाई सीमित केही मान्छेको आन्दोलन जस्तो ल्याउन बनाउन कोसिस भयो। त्यसपछि जो सङ्गठन के अरे जो सरकार निर्माण भयो त्यो पनि पुरानै नेताहरूको प्रस्ताव र सिफारिसमा भयो। त्यो तेस्रो घात हो भन्ने मलाई लाग्छ। र हाम्रो पार्टीले भन्यो यो सरासर स्टेप बाई स्टेप धोका भइरहेको छ, यसले नेपाली जनतालाई केही गरिसक्दैन भन्ने हामी भनेका थियौँ। सरकार बनिसकेपछि त्यसका गतिविधि तपाईँ हेर्नुहोस्, त्यसका गतिविधिहरू पनि त्यस्तै अदृश्य र संदिग्ध देखिन्छ। म सोध्न चाहन्छु यो प्रधानमन्त्रीलाई, तपाईँले मन्त्री कसको सिफारिसमा बनाइराख्नु भएको छ? यी मन्त्रीहरू जो अहिले तपाईँले नियुक्त गर्दै हुनुहुन्छ कसको सिफारिसमा हो? तपाईँ त आफै भनिराख्नु भएको छ कि म जेनजेलाई चिन्दैन, को ओरिजिनल जेनजे तपाईँ चिन्न सकिराख्नु भएको छैन भने यी नेताजीहरू जो मन्त्री बन्दैछ यी कसको सिफारिसमा बन्दैछ? तपाईँहरू होइन? न्यायाधीशको यही नेताहरू बनाएको थिएन हिजो? ती एमडी पनि यही नेताहरूले बनाएको होइन? सचिव पनि यही नेताहरूले बनाएको होइन? आज यही नेताको सिफारिसमा तपाईँको सरकार निर्माण भएको होइन? हो भने सिधा सिधा जनतालाई भन्नुहोस्, म जनताको माइन्डेडबाट होइन, उही पुरानो नेताको आशीर्वादमा हो। यदि होइन भने स्पष्ट गर्नुहोस्, तपाईँ जेनजे आन्दोलन र जनताको जनविद्रोहको बलमा तपाईँले बनेको हो भने त्यसलाई किन संस्थागत गर्नतिर जानु भएन? मैले हेरेँ, दुनियाँले बुझेको छ कि यो जेनजेको जित भएको छ, नेपाली जनताको जित भएको छ, भ्रष्टाचारीको हार भएको छ, दलतन्त्र समाप्त भएका छन्, लुटेरा नेताहरू हारेका छन्, यो लडाइँमा जनताको जित भएको छ, सबैले जित हेर्छ, तर सुशिला कार्कीले शोक मनाउनुहुन्छ। दुनियाँमा काहीँ पनि जितमा शोक मनाएको हामी सुनेका छैनौँ, तर नेपालको सरकारले शोक मनाएको हामी हेर्छौँ, त्यहाँ हामीले दुःख लाग्छ, त्यहाँ हामीलाई दुःख लाग्छ। यत्रो बलिदानी दियो जेनजेहरूले, ती बलिदानी बसको एक्सिडेन्ट होइन, यत्तिकै खेर गएको होइन, ती बलिदानीले एउटा ठुलो बदलाव आएको हो। कैयौँ नेताले भन्छ देश बर्बाद भयो, हामी भन्छौँ देश एउटा परिवर्तनको बाटोमा फड्को मार्यो। 2 दिन दुनियाँलाई चकित पार्ने गरी एउटा जनविद्रोह भयो जो दुनियाँमा यसरी इतिहास कोडिया थिएन। तर सरकार कहाँ छ भन्ने सोध्न चाहन्छु। तपाईँले यो बदलावलाई जित भन्नुहुन्छ कि एउटा दुर्घटना भन्नुहुन्छ? यदि तपाईँ हत्या भन्नुहुन्छ भने हत्यारालाई किन कारवाही गर्नु भएन? यदि त्यो ठुलो बलिदानबाट जित भयो भने उत्सव किन मनाउनु भएन? तपाईँले दसैँको बेला शोक भनेर बस्नुभयो, दसैँ मनाउनु भएन, जनतालाई पनि शोक भनिराख्नुभयो। एकातिर तपाईँले शोक भनिराख्दा दसैँ भत्ता किन खानुभयो? यो सरकार त भ्रष्टाचार विरुद्धको सरकार हो, यो सरकार भ्रष्टाचारको विरुद्ध बनेको सरकार हो। यो लिहाज तपाईँ प्रधानमन्त्रीसँग थियो भने शोकको बेला तपाईँ दसैँ खर्च निकालिराख्दा 12 महिनाको साल दुनियाँले बुझ्या हुन्छ, तर तपाईँले 13 महिनाको तलब खानु पनि भयो, खुवाउनु पनि भयो। 13 महिनाको पैसा लिनु भनेको भ्रष्टाचार हो कि होइन? म सुशिला कार्कीसँग सोध्न चाहन्छु, यो भ्रष्टाचार हो कि होइन? तपाईँको घरमा कसैले 5 दिन काम गर्यो भने 10 दिनको ज्याला दिनुहुन्छ? तपाईँ 12 महिनालाई 13 महिना बनाई बनाई पैसा खानुभयो, त्यसलाई हामी के भन्ने प्रधानमन्त्रीजी, त्यो भ्रष्टाचार हो कि होइन? अलिकति पनि लाज लिहाज तपाईँहरूसँग भएको भए दसैँमा यत्रो शोकको बेला मैले किन दसैँ भत्ता खाने, किन 11 के 12को सट्टा 13 महिनाको तलब खाने, यो रोक्नु पर्थ्यो। तर रोक्ने काम अर्कै गर्नुभयो। दुनियाँले बुझाएको छ कि भ्रष्टाचारीलाई यो सरकारले कारवाही गर्छ। अहिलेसम्म के कारवाही गर्नुभयो? कुनै बेला तपाईँले 5 दिनमा भ्रष्टाचारलाई नियन्त्रण गर्छु, भ्रष्टाचारीलाई ठिक पार्छु भनेको त 1 महिना भइसक्यो। 1 महिना भइसक्दा तपाईँले भ्रष्टाचारीले के गर्नुभयो? जनताको अपेक्षा थियो कम्तीमा गणतन्त्र आइसकेपछि जो जो नेताहरू उच्च पदस्थमा छ, राजकाज चलाएका छन्, जुन उच्च पदस्थ कर्मचारीहरू आफ्नो शासन सत्तामा योगदान गरेका छन्, तिनका सबै संस्थागत र व्यक्तिगत निर्णयहरू छानबिनको दायरामा आओस् भन्ने अपेक्षा थियो, जाँचबिच होस् भन्ने अपेक्षा थियो। हामी फेरि पनि तपाईँलाई स्मरण गर्न चाहन्छु र जनताको तर्फबाट माग गर्न चाहन्छु, यो सरकार साँच्चीकै अलिकति पनि भ्रष्टाचारप्रति प्रतिबद्ध हो भने यी सबै उच्च पदस्थ व्यक्तिहरूको काम कारवाहीको छानबिन होस्, उच्च स्तरीय जाँचबुझ आयोग निर्माण गर्नुहोस् र यो निर्माण गरेपछि जो अर्को सरकार आउँछ तुरन्त दिने गरी छोटो समयमा सबै काम कम्प्लिट गर्ने गरी जनतालाई आश्वस्त गर्नुहोस्। यो सरकार र देश अब भ्रष्टाचारको विरुद्धमा जान्छ भने वातावरण बनाउन जरुरी छ, तर त्यसरी देखिरहेको छैनौँ हामी, दुःख लाग्छ। हामी चाहेका थियौँ पारदर्शिता सरकारको हरेक काम कारवाही पारदर्शी होस् भन्न चाहन्थ्यौँ। यो एउटा इतिहास रचेका थिए जेनजीहरूले, नेपाली जनताले। त्यो इतिहासको सङ्ग्रह होस् भन्न चाहन्छौँ। दुनियाँले देखोस्, आउने दिनमा हाम्रो पुस्ता दर पुस्ताले देखोस्। अहिलेसम्म दुनियाँमा हामी बदलाव कुनै देशमा 10 दिनमा, कुनै दिनमा 19 दिनमा, 15 दिनमा हुन्थ्यो, तर नेपालले दुनियाँको रेकर्ड 2 दिनमा ठुलो बदलाव गर्न सक्छ भन्ने एउटा इतिहास रच्यो। तर त्यो इतिहासको सङ्ग्रह गर्ने जिम्मा सरकारको थियो। सिंहदरबार जल्यो, न्यायालय जल्यो, संसद भवन जल्यो, त्यसमा कैयौँ घुसपैठ र आपराधिक कारोबार भएको सबैले भन्छन्। त्यो थियो भने त्यसको छानबिन हुनुपर्छ पर्दैन। त्यसमा कैयौँ केमिकलहरू प्रयोग गरेका छन्, अति प्रज्वलन वस्तु प्रयोग भएको छ, कैयौँ संदिग्ध अपराधीहरूको संलग्नता छ भने ती प्रमाणहरूको सुरक्षित राखेर जाँचबुझ हुनुपर्थ्यो कि पर्दैन। यो सरकारले जाँचबुझ आयोग नबन्दै, जाँचबुझ नगराउँदै ती सबै प्रमाणहरू नष्ट गरियो। सबै प्रमाणहरूलाई हटाउने र रङरोगन गर्ने काम हो। त्यो रङरोगन पछि तपाईँहरूको के छ नियत, के हो नियत? दुईटा कुरा तपाईँले गम्भीर ढङ्गले जवाब दिनै पर्छ। एउटा त इतिहासको संगणना गर्नु पर्थ्यो। यो सिंहदरबार लगायतका आपराधिक जो एक्टिभिटी भएको छ त्यसको सत्य तथ्य छानबिन गर्नु पर्थ्यो। कसको हात हो, कसरी भयो, दुनियाँले इन्टरनेसनल न्युजहरूले लेखिरहेछ यो विषयहरू। यो सरकारले त्यसको जवाब दिन सक्नु पर्थ्यो, त्यसको दुधको दुध पानीको पानी बनाउनु पर्थ्यो। तर तपाईँले धुमिल बनाउने, त्यसलाई मेटाउने काम गर्नुभयो, त्यसको छानबिन नहुँदै त्यसलाई पोत्ने काम गर्नुभयो। त्यसको हामीले जवाब चाहिएको छ। यति मात्र होइन, इतिहास रचेका थिए, कैयौँले गौरव गर्ने इतिहास तपाईँले मेटाइदिनु भयो। कैयौँले पश्चातापको विषय होला, कैयौँले गौरवको विषय थियो, तर त्यो पनि इतिहासको एउटा हाम्रो ठुलो सम्पत्ति थियो, त्यसलाई तपाईँले बिगार्ने कामहरू गर्नुभयो। यो सरकार किन यसरी गरे, किन गरे भन्ने प्रश्न गर्न चाहन्छु, किन यसरी भइरहेछ भन्ने प्रश्न गर्न चाहन्छु। हामी चाहिरहेछौँ देशमा सुशासन होस्। यदि तपाईँले सुशासन चाहनुहुन्छ भने कानुनी शासन जरुरी पर्छ पर्दैन? हिजो राजाको हुक्मी शासन हामी हटाएका हौँ, हुक्मी शासन हटाएर कानुनी शासनको लागि लडेका छौँ। आज यो सरकार हुक्मी शासन गर्दैछ, हुक्मी शासन गर्दैछ। म फेरि भन्न चाहन्छु, यो हुक्मी शासनको लागि हामी लडेका थिएनौँ। अझ उन्नत लोकतन्त्र, अझ जवाबदेही सरकारको लागि हामी लडेका थियौँ। तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, बजेट बनिरहँदा प्रभु शाह यो बजेटको विरोधमा थियो, किनकि नेताहरूको आसेपासे आफ्नो हात जगन्नाथ गरिरहेका थिए। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो क्षेत्र र वरिपरि बजेट खन्याइरहेका थिए। दुनियाँले भनिरहेको थियो कि यो नेताहरू मनमानी गरिरहेछ, आम देश बिर्सेका छन्, आफ्नो क्षेत्र मात्र सम्झेका छन्, यसरी बजेट बनिरहेको थियो। तर यो बजेट कानुन बन्दै प्रतिनिधि सभा, राष्ट्रिय सभा भएर एउटा कानुनको हैसियतमा बजेट पारित भएको थियो। कुनै पनि देशमा बजेट बनाउँदा कानुन बमोजिम बजेट बन्छ, कर लगाउँदा पनि कानुन बमोजिम कर लगाउँछ, कुनै योजना छनौट पनि कानुन बमोजिम हुन्छ। पहिलाको सरकार मनमानी गर्दा पनि कानुन बमोजिम गर्थ्यो, तर यो सरकार आएपछि के गर्यो? नेताको बेइमानी सच्याउनु पर्थ्यो, नेताको कुकर्म सच्याउनु पर्थ्यो, प्रधानमन्त्रीले गरेको अपराध सच्याउनु पर्थ्यो, तर उहाँहरूले 3 करोडभन्दा तलका योजनाहरू काट्नु भएको छ। ती सबै वार्डका गाउँका योजनाहरू जो कमजोरहरूको लागि 1-आध करोड दिने र ठुलो नेताहरू अरबको अरब राख्ने, अरबको अरब हटाउनुको सट्टा गाउँ गाउँका सामान्य योजनाहरू काटेर काटेर जो एउटा हुक्मी शासन देखाइराख्नु भएको छ, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कानुन बमोजिम तपाईँ शासन गर्ने होइन। कानुन बमोजिम शासन गर्ने हो भने कर लगाउने कुरा, बजेट बनाउने कुरा, योजना छनौट गर्ने कुरा, खर्च गर्ने कुरा के तपाईँको हुकुमबाट चल्छ? कानुन बनाएर गर्नुहुन्न। यदि गर्नुहुन्न त्यस्तो कुशासन हामीले चाहिएको छैन। हामीले चाहिएको सुशासन हो। तपाईँको यो संदिग्ध गतिविधिले हामीले झस्काइरहेको छ प्रधानमन्त्रीज्यू। हामी लडिराख्दा, तपाईँको प्रधानमन्त्री भइराख्दा मैले शुभकामना दिएको थिएँ कि देशमा बदलावको यात्रा जानुहोस्, हाम्रो अपेक्षाहरू पुरा गर्नुहोस् भनेका थियौँ, तर त आज त्यो सबै किल भइरहेको छ। यति मात्र होइन, तपाईँले करारको कर्मचारीले रोडमा ल्याउनु, कैयौँ मान्छेहरूले ताली बजाए, केही बुझ्नु भएको छ ताली बजाउनेहरूले? योभन्दा अगाडिको चोर सरकार, चोर नेताहरूले के गरे? श्रेणीविहीन तल तहका मान्छेहरूलाई दरबन्दीबाट आउट गरिदियो।